नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत जेनजी आन्दोलनको मौका छोपी कारागारबाट फरार कर्तव्य ज्यान मुद्दाका कैदी प्रहरीको फन्दामा। सरकारको नीति तथा कार्यक्रम डिजिटल प्रशासन र सुशासन मुख्य प्राथमिकता। कर्णालीमा अब काङ्ग्रेस नेतृत्वको सरकार बन्ने गगन थापाको दाबी। घुस लिँदै गर्दा पक्राउ परेका दासमाथि भ्रष्टाचार मुद्दा दर्ता। प्रधानमन्त्री शाह विरुद्धको गाली बेइज्जती सम्बन्धी निवेदन जिल्ला अदालतले गरेन दर्ता। सिरामा 3 दिनदेखि हराइरहेका बालकको विवश शव फेला, घटना यस्तो रहेको छ। सुदूरपश्चिम सरकारले अस्पतालमा खटाइएका कर्मचारीलाई मेयरको अवरोध। प्रधान न्यायाधीशमा डाक्टर मनोज शर्माको कहिले हुन्छ नियुक्ति, कहाँ पुग्यो प्रक्रिया, यसबारे सब जानकारी। रासोपा शिक्षा विभागमा प्रमुख बने पाण्डे, गृहमन्त्री नयाँ को बन्दैछ, यसबारे सब जानकारी। नीति तथा कार्यक्रममा दलहरूबीच छलफलका लागि प्रदेशसभा बैठक बस्दै। सर्पले डस्दा दोलखामा एकजना महिलाको मृत्यु, बालेन सरकारको ऐतिहासिक उपलब्धि। पाठे घर जाँच शिविरमा महिलाको घुइँचो र पुराना भ्रष्ट हत्यारा नेता पक्राउबारे आयो ठुलो खबर। सुरुमा कुन कुन नेता पक्राउ पर्दैछन्, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सिराको बरियापट्टि गाउँपालिका 4 सोहोपुरबाट गत शुक्रबारदेखि बेपत्ता भएका एक 3 वर्षीय बालकको शव छेदविच्छेद अवस्थामा फेला परेको छ। स्थानीय भगेन्द्र यादवका 3 वर्षीय छोरा अभियास कुमार यादवको शव घरदेखि करिब 500 मिटरको दूरीमा रहेको अर्को पोखरीको डिलमा फेला परेको हो। शुक्रबार अपराह्न 2 बजेदेखि बालक हराएपछि घर नजिकैको पोखरीमा डुबेको हुन सक्ने आशंकामा परिवार र स्थानीयले खोजी सुरु गरेका थिए। स्थानीय माझीहरूको सहयोगमा 2 दिनसम्म जाल हानेर खोज्दा पनि फेला नपरेपछि आइतबार सशस्त्र प्रहरीको बर्दिवास स्थित बहिनीबाट गोताखोर टोली परिचालन गरिएको थियो। वडा अध्यक्ष नवीन कुमार यादवका अनुसार गोताखोरले पोखरीभित्र खोज तलास गर्दा पनि बालकलाई फेला पार्न सकेनन्। त्यसपछि पोखरी वरपर खोजी गर्ने क्रममा गन्ध आएको स्थानतर्फ जाँदा बालकको शव फेला परेको हो। शवको अवस्था अत्यन्तै विवश रहेको र जङ्गली जनावरले कम्मर मुनिको भाग तथा एउटा हात लुछेको पाइएको वडा अध्यक्ष यादवले बताएका छन्। मृतक बालक लक्ष्मीपुर पतारी गाउँपालिका 1 नलटोल घर भई केही समयदेखि सोह्रपुर स्थित मामा घरमा आमासँगै बस्दै आएका थिए। उनका पिता भोगेन्द्र यादव हाल वैदेशिक रोजगारीको सिलसिलामा देश बाहिर छन्। घटनाको जानकारी पाएलगतै प्रहरी टोलीले घटनास्थल पुगेर कानुनी प्रक्रिया अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय सिराका सूचना अधिकारी डीएसपी रमेश बहादुर पालले सापको प्राकृतिक मुचुल्का उठाउने कार्य सम्पन्न भएको जानकारी दिएको छ। सिराका प्रहरी प्रमुख वासुदेव पाठकले घटनाको गम्भीरतापूर्वक अनुसन्धान भइरहेको र यकिन कारण पोस्टमार्टम रिपोर्टपछि मात्र खुल्ने बताएका छन्। बालकको शव पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, लम्कीचुवा अस्पतालको लागि सुदूरपश्चिम प्रदेश सरकारले खटाइएका कर्मचारीलाई लम्कीचुवा नगरपालिकाकी मेयर सुशीला साईले काममा अवरोध गरेकी छन्। सुदूरपश्चिम प्रदेश सरकारले लम्कीचुवा अस्पतालका लागि नियमित मेडिकल सुपरिन्टेन्डेन्टमा 8औं तहका मेडिकल अफिसर डाक्टर कमलेश प्रसाद यादव र छैटौं तहका लेखा अधिकृत गणेश विष्टलाई खटाइएको थियो।
वैशाख 15 गते सामाजिक विकास मन्त्रालय प्रदेश सचिव स्तरको निर्णयबाट यादव र सोही दिन आर्थिक मामिला मन्त्रालयले विष्टलाई कामकाज गर्न खटाउने निर्णय गरेको थियो। सरकारले खटाइएर सोमबार अस्पतालमा पुगेका लेखा अधिकृत गणेश विष्ट र प्रशासन प्राविधिक दुवै हेर्ने गरी पुगेका जनस्वास्थ्य निरीक्षक लक्ष्मी श्रेष्ठलाई नगरपालिकाले तत्काल त्यहाँबाट हट्न आग्रह गरे। मेयरको निर्देशनमा भन्दै नगर प्रहरीले त्यहाँ काम गरिरहेका कर्मचारीलाई दुई पटकसम्म त्यहाँ नबस्न भने। त्यति बेलासम्म मेसु अस्पताल पुगिसकेका थिएनन्। दुई पटकसम्म नगर प्रहरी र त्यसपछि अर्को एकजनालाई सन्देश पठाउँदा पनि दुई कर्मचारी मेयरको कार्यकक्षमा नगएपछि स्वयं मेयर उपस्थित भएकी थिइन्। यहाँ नबस्नुहोस्, नगर प्रमुखज्यूले बोलाउनु भएको छ भनेर दुई पटकसम्म नगर प्रहरी आउनुभएको थियो। एक कर्मचारीले भने, भेसु आइपुग्नु भएको थिएन, हामीले त्यहाँ आएपछि आउला भन्यौँ। त्यसपछि फेरि एकजनालाई बोलाउन पठाउनु भयो। त्यसपछि पनि हामी नगएपछि मेयर साहब आफै आउनुभयो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शिक्षा विभाग प्रमुखमा मिलन पाण्डेलाई मनोनित गरेको छ। आइतबार केन्द्रीय कार्यालय चमतीमा बसेको सचिवालय बैठकले पाण्डेलाई शिक्षा विभाग प्रमुखमा मनोनित गरेको हो। पाण्डेलाई केन्द्रीय शिक्षा विभागको प्रमुखमा मनोनित गर्ने निर्णय भएको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभाको बैठक आज अपराह्न 1 बजे बस्दैछ। आजको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुने जनाइएको छ। छलफलमा दलीय प्रतिनिधित्वको आधारमा सांसदहरूले धारणा राख्नेछन्। राष्ट्रपति रामचन्द्र पौडेलले सदनको संयुक्त बैठकमा सोमबार सरकारको नीति तथा कार्यक्रम वाचन गरेका थिए। चालु सदनको अधिवेशनमा आर्थिक वर्ष 2083-84 को बजेट समेत प्रस्तुत गर्नेछन्। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले कर्णाली प्रदेशमा अब काङ्ग्रेस नेतृत्वमा सरकार बन्ने बताएका छन्। काङ्ग्रेसको कर्णाली प्रदेश स्तरीय दुई दिने भेलालाई सम्बोधन गर्ने क्रममा सुर्खेत पुगेका थापाले काङ्ग्रेस एमाले बीच भएको सहमति अनुसार अब कर्णालीमा काङ्ग्रेसको सरकारको नेतृत्व गर्ने पालो आएको बताएका हुन्। काङ्ग्रेसको समर्थनमा एमाले सरकारमा थियो थापाले भने, अब समझदारी अनुसार काङ्ग्रेसले सरकारको नेतृत्व गर्छ। थापाले पार्टीभित्र अनुशासन र सुशासनमा कुनै सम्झौता नहुने बताएका छन्। पार्टीबाट निर्वाचित जनप्रतिनिधि वा नेता आर्थिक अनियमिततामा संलग्न भएको प्रमाण भेटिए आफूले नै कारवाही गर्ने चेतावनी दिएका छन्। हाम्रा साथीहरू कुनै पनि प्रकारको आर्थिक अपचलमा संलग्न भएको तथ्य प्रमाण भेटियो भने अख्तियारले कारवाही गर्नु पर्दैन, अख्तियारभन्दा अघि मैले कारवाही गर्छु उनले भने। पार्टीलाई बदनाम गर्ने छुट कसैलाई छैन। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई काङ्ग्रेसको दुश्मन नभई प्रतिस्पर्धी शक्ति भएको बताएका छन्। सरकार सञ्चालनमा रहेका दल वा सरकारका गतिविधि गलत भए खबरदारी गर्नु विपक्षको दायित्व हुने बताएका छन्। रासोपा हाम्रो दुश्मन होइन, प्रतिस्पर्धा गरेको पार्टी हो थापाले भने, तर सरकारमा काम कारबाही गलत भए खबरदारी गर्ने जिम्मेवारी हाम्रो हो। संविधानमाथि कुनै प्रकारको हस्तक्षेप भए देश फेरि अस्थिरतातर्फ जाने खतरा रहेको उनले बताएका छन्। यत्रो दुःख गरेर ल्याइएको संविधान तलमाथि हुनुहुँदैन थापाले भने। संविधान कमजोर भयो भने देश दुर्घटनातर्फ जान्छ र त्यसको पीडा नागरिकले भोग्नु पर्दछ। त्यस्तै दर्शकबिन, सर्पले डस्दा दोलखामा महिलाको मृत्यु भएको छ। केदार शिवाकोटी दोलखा सर्पले डस्दा दोलखाको बैतेश्वर गाउँपालिका 7 माझी बस्तीमा एकजना महिलाको मृत्यु भएको छ। सोमबार दाउरा लिन जाने क्रममा सर्पले डस्दा स्थानीय 35 वर्षीय कल्पना तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।